आजको यस भिडियोमा मैले तपाईहरुको लागि भनेर चाहिँ एकदमै इम्पोर्टेन्ट एपिएस टपिक इक्जामको जुन क्वेसनहरु हुन्छ त्यो क्वेसनहरुमा युज भएका केही मिनिङहरु चाहिँ लिएर आएको छु र योभन्दा अगाडि पनि मैले धेरै मिनिङहरु चाहिँ राखिसकेको छु। यदि अगाडिको भिडियोहरु हेर्नु भएको छैन भने मेरो च्यानल भिजिट गरेर पक्कै पनि अगाडिको भिडियोलाई एकपटक हेर्नुहोला है त। भिडियोलाई कति पनि ढिला नगरेर सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। अब तपाईहरुले चाहिँ माथि सुरुमा देखिसक्नु भएको छ इब फोदा भन्छ। इब फोदा भनेको चाहिँ लगाई हेर्नु है। इब फोदा भनेको चाहिँ लगाई हेर्नु। अर्को रहेको छ मुर फोदा भन्छ। मुर फोदा भनेको चाहिँ सोधी हेर्नु। मुर फोदा भनेको चाहिँ सोधी हेर्नु। इब फोदा भनेको चाहिँ लगाई हेर्नु, मुर फोदा भनेको चाहिँ सोधी हेर्नु। इज बरिदा भन्छ। इज बरिदा भनेको चाहिँ बिर्सनु। इज बरिदा भनेको चाहिँ बिर्सनु। त्यस्तै अर्को रहेको छ इर बरिदा भन्छ। इर बरिदा भनेको चाहिँ हराउनु। इज बरिदा भनेको चाहिँ बिर्सनु, इर बरिदा भनेको चाहिँ हराउनु। दुईवटा यहाँनिर चाहिँ एकदमै इम्पोर्टेन्ट उस्तै उस्तै खालको रहेको छ, थोरै फरक छ, तपाईहरुले चाहिँ सम्झिनु होला ध्यान दिएर। इब फोदा लगाई हेर्नु, मुर फोदा सोधी हेर्नु, इज बरिदा बिर्सनु र इर बरिदा भनेको चाहिँ हराउनु है त। त्यस्तै अर्को रहेको छ थेचुल हादा भन्छ ऋण लिनु। थेचुल हादा भनेको चाहिँ ऋण लिनु। त्यस्तै अर्को रहेको छ थाप हादा भन्छ उत्तर दिनु। त्यस्तै अर्को रहेको छ फुजोक हादा भन्छ। फुजोक हादा भनेको चाहिँ अपुग हुनु। फुजोक हादा भनेको चाहिँ अपुग हुनु। त्यस्तै अर्को रहेको छ माथि टपमा हेर्नुहोला छुङबुन हादा भन्छ पर्याप्त हुनु है। छुङबुन हादा भनेको चाहिँ पर्याप्त हुनु। फुजोक हादा भनेको चाहिँ अपुग हुनु भन्ने अर्थ लाग्छ र छुङबुन हादा भनेको चाहिँ पर्याप्त हुनु अथवा भरपुर हुनु भनेर पनि सम्झिन सक्नुहुनेछ। छुङबुन हादा र फुजोक हादा भनेको चाहिँ फान्देमाल रहेका छन्। तपाईहरुलाई चाहिँ धेरैभन्दा धेरै इक्जाममा सोधिएको हुन्छ। फुजोक हादा भनेर पनि टिपोट गर्नुहोला, मैले लेखिदिनेछु है। तपाईहरुले चाहिँ फुजोक हादा भनेर चाहिँ यो पनि टिपोट गर्नुहोला, मैले चाहिँ यहाँनिर लेखिदिने प्रयास गरेको छु है त थोरै। फुजोक हादा भनेको चाहिँ अपुग हुनु र छुङबुन हादा भनेको चाहिँ माथि रहेको छ, त्यो भनेको चाहिँ पर्याप्त हुनु। यो दुईवटा मिनिङलाई तपाईहरुले चाहिँ टिपोट गर्नुहोला, एकदमै इम्पोर्टेन्ट तपाईहरुलाई चाहिँ सोधिएको हुन्छ है, ख्याल गर्नुहोला। अब त्यस्तै अर्को तपाईहरुले चाहिँ त्यहाँनिर देखिसक्नु भएको छ फोक्जा हादा भन्छ भिडभाड हुनु है। फोक्जा हादा भनेको चाहिँ भिडभाड हुनु। खिदे हादा भन्छ। खिदे हादा भनेको चाहिँ अडेस लाग्नु। खिदे हादा भनेको चाहिँ अडेस लाग्नु। त्यस्तै अर्को रहेको छ सथुरुदा भन्छ काममा पोख्त नहुनु अथवा अदक्ष हुनु है। पुरै काम नजानेको अथवा पर्फेक्ट नभएको अदक्ष हुनु। सथुरुदा भनेको चाहिँ काममा पोख्त नहुनु है त, त्यसरी सम्झिनु होला। र त्यस्तै अर्को रहेको छ साम्दा भन्छ। साम्दा भनेको चाहिँ उसिन्नु। साम्दा भनेको चाहिँ उसिन्नु। फाङमुन भन्छ। फाङमुन भनेको चाहिँ भिजिट गर्नु। फाङमुन भनेको चाहिँ भिजिट, फाङमुन हादा भनेको चाहिँ भिजिट गर्नु। सोङबेल भन्छ। सोङबेल भनेको चाहिँ बिदाई है। सोङबेल भनेको चाहिँ बिदाई। अब त्यस्तै म अर्कोमा आएको छु, यहाँनिर भन्छ हाप्पब भन्छ। हाप्पब भनेको चाहिँ कानुनी रूपमा है। हाप्पब भनेको चाहिँ कानुनी रूपमा र फुलबब भन्छ। फुलबब भनेको चाहिँ गैर कानुनी रूपमा। हाप्पब भनेको चाहिँ कानुनी रूपमा र फुलबब भनेको चाहिँ गैर कानुनी रूपमा। एकदमै इम्पोर्टेन्ट शब्द रहेको छ है, ख्याल गर्नुहोला, सजिलो पनि सजिलो रहेको छ। फाङबब भन्छ। फाङबब भनेको चाहिँ विधि। फाङबब भनेको चाहिँ विधि। मारुदा भन्छ। मारुदा भनेको चाहिँ सुकाउनु। मारुदा भनेको चाहिँ सुकाउनु। अल्दा भन्छ। अल्दा भनेको चाहिँ जम्नु। अल्दा भनेको चाहिँ जम्नु। छुल्गु भन्छ। छुल्गु भनेको चाहिँ निस्कने गेट। छुल्गु भनेको चाहिँ निस्कने गेट। र त्यस्तै अर्को रहेको छ इब्गु भन्छ। इब्गु भनेको चाहिँ प्रवेश गर्ने गेट है, त्यसरी सम्झिनु होला। इब्गु भनेको चाहिँ प्रवेश गर्ने, छुल्गु भनेको चाहिँ निस्कने, अल्दा भनेको चाहिँ जम्नु, मारुदा भनेको चाहिँ सुकाउनु, फाङबब भनेको चाहिँ विधि, फुलबब भनेको चाहिँ गैर कानुनी रूपमा र हाप्पब भनेको चाहिँ कानुनी रूपमा। यसरी सम्झिनु होला।
त्यस्तै अर्को रहेको छ, म अर्कोमा आइसकेको छु, माथि टपमा हेर्नुहोला, छङ्जी हादा भन्छ। छङ्जी हादा भनेको चाहिँ रोक्नु है। छङ्जी हादा भनेको चाहिँ रोक्नु। पारुदा भन्छ। पारुदा भनेको चाहिँ छिटो हुनु। पारुदा भनेको पनि छिटो हुनु, इरुदा भनेको पनि छिटो हुनु। रिपोर्ट गर्नुहोला। छङ्जी हादा भनेको चाहिँ रोक्नु, स्टप हुनु। पारुदा भनेको पनि छिटो हुनु, इरुदा भनेको पनि छिटो हुनु। फिसु थानमालमा सोध्न सक्छ, ख्याल गर्नुहोला। फुरुदा भन्छ। फुरुदा भनेको चाहिँ बोलाउनु है। फुरुदा भनेको चाहिँ बोलाउनु। त्यस्तै अर्को रहेको छ फुचिदा भन्छ। फुचिदा भनेको चाहिँ पठाउनु। फुचिदा भनेको चाहिँ पठाउनु। फोनिदा भनेको पनि पठाउनु। ख्याल गर्नुहोला, फुचिदा भनेको पनि पठाउनु भन्ने अर्थ लाग्छ, फोनिदा भनेको पनि पठाउनु भन्ने अर्थ लाग्छ। फिसु थानमालमा सोध्न सक्छ, यसलाई पनि ख्याल गर्नुहोला है त। आन्जन भन्छ। आन्जन भनेको चाहिँ सुरक्षित। आन्जन भनेको चाहिँ सुरक्षित। त्यस्तै अर्को रहेको छ छिरु हादा भन्छ, बोरिङ हुनु। छिरु हादा भनेको चाहिँ बोरिङ हुनु। कनेदा भन्छ। कनेदा भनेको चाहिँ निकाल्नु। कनेदा भनेको चाहिँ निकाल्नु। आज मैले तपाईहरुलाई चाहिँ जुन मिनिङहरू चाहिँ राखिराखेको छु, यी मिनिङ भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट मिनिङ रहेका छन्। इपिएस टपिक इक्जामको जुन क्वेसनहरू हुन्छ त्यो क्वेसनहरूमा युज भएका मिनिङहरू रहेका छन् र यी मिनिङहरू युज भएर नै क्वेसनहरू चाहिँ बनेको हुन्छ। त्यही भएको कारणले तपाईहरुले चाहिँ यी मिनिङहरूलाई जान्नुभयो भने सजिलोसँग चाहिँ कोरियन भाषा पास गर्न सक्नुहुनेछ। र योभन्दा अगाडि पनि मैले धेरै मिनिङहरू चाहिँ राखिसकेको छु। अगाडितिरको भिडियो हेर्नुभएको छैन भने अवश्य पनि मेरो च्यानललाई भिजिट गरेर अगाडितिरको भिडियो पनि हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गर्नुहोला ताकि मैले यस्तै खालका भिडियो अपलोड गर्न बित्तिकै तपाईहरुको मोबाइलमा नोटिफिकेसन आउनेछ र सजिलैसँग हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ इन्छुल भन्छ। इन्छुल भनेको चाहिँ निकाल्नु। इन्छुल भनेको चाहिँ निकाल्नु। त्यस्तै अर्को रहेको छ छानसङ भन्छ, सहमति अथवा सहमत है। छानसङ भनेको चाहिँ सहमत। हराक भन्छ अनुमति। हगा भनेको पनि अनुमति हुन्छ, हराक भनेको पनि अनुमति हुन्छ। टिपोट गर्नुहोला। हगा भनेको पनि अनुमति हुन्छ, हराक भनेको पनि अनुमति हुन्छ। दुवै भनेको चाहिँ अनुमति भन्ने अर्थ लाग्छ। मैले यहाँनिर लेखिदिएको छु, त्यसलाई पनि तपाईहरुले चाहिँ टिपोट गर्नुहोला है। हगा भनेको चाहिँ अनुमति, हराक भनेको चाहिँ अनुमति। फान्दे भन्छ। फान्दे भनेको चाहिँ विपरीत। फान्दे भनेको चाहिँ विपरीत। छिदा भन्छ हिर्काउनु, हान्नु र खेल्नु। हिर्काउनु, हान्नु, खेल्नु, यसको अर्थ तीनवटा रहेको छ, सबै सम्झिनु होला। छिदा भनेको चाहिँ हान्नु भन्ने पनि अर्थ लाग्छ, हिर्काउनु भन्ने पनि अर्थ लाग्छ र खेल्नु, खेलहरू खेल्नु भनेर चाहिँ भन्दाखेरि पनि छिदाको प्रयोग गरिन्छ, ख्याल गर्नुहोला। एन्सुप हादा भन्छ अभ्यास गर्नु। एन्सुप हादा भनेको चाहिँ अभ्यास गर्नु। एन्छो भन्छ। एन्छो भनेको चाहिँ वर्षको सुरुवात। एन्छो भनेको चाहिँ वर्षको सुरुवात। त्यस्तै म अर्कोमा आइसकेको छु। वालबाल हादा भन्छ। वालबाल हादा भनेको चाहिँ फुर्तिलो हुनु। वालबाल हादा भनेको चाहिँ फुर्तिलो हुनु। एमजन हादा भन्छ। एमजन हादा भनेको चाहिँ लगनशील हुनु। वालबाल हादा भनेको चाहिँ फुर्तिलो हुनु, एमजन हादा लगनशील हुनु, फुजिरन हादा जागरिलो हुनु, छिन्जल हादा दयालु हुनु। यहाँनिर एकदमै इम्पोर्टेन्ट शब्द है। वालबाल हादा फुर्तिलो हुनु, यामजन हादा लगनशील हुनु, फुजिरन हादा जागरिलो हुनु, छिन्जल हादा भनेको चाहिँ दयालु हुनु। त्यसरी सम्झिनु होला। योगुम भन्छ। योगुम भनेको चाहिँ शुल्क। योगुम भनेको चाहिँ शुल्क। खान्नान भन्छ। खान्नान भनेको चाहिँ गरिब। खान्नान भनेको चाहिँ गरिब। त्यस्तै अर्को रहेको छ अङमाङ्गिदा भन्छ, लथालिङ्ग हुनु। अङमाङ्गिदा भनेको चाहिँ लथालिङ्ग हुनु। त्यस्तै अर्को रहेको छ थुल्लिदा भन्छ। थुल्लिदा भनेको चाहिँ गलत हुनु। थुल्लिदा भनेको चाहिँ गलत हुनु। आलमात्ता भन्छ। आलमात्ता भनेको चाहिँ मिल्नु। थुल्लिदा भनेको चाहिँ गलत हुनु, आलमात्ता भनेको चाहिँ मिल्नु। त्यस्तै अर्को रहेको छ छासे हादा भन्छ, विस्तृत रूपमा अथवा विस्तृत जानकारी भनेर पनि सम्झिन सक्नुहुनेछ, छासे हादा है। त्यस्तै अर्को रहेको छ औलिदा भन्छ। औलिदा भनेको चाहिँ सुहाउनु। औलिदा भनेको चाहिँ सुहाउनु। खाराथादा भन्छ, चेन्ज गरेर चढ्नु है। खाराथादा भनेको चाहिँ चेन्ज गरेर चढ्नु, कुनै पनि कुराहरू चाहिँ चेन्ज गरेर चढिन्छ भने त्यसलाई चाहिँ खाराथादा र ह्वान्सुङ हादा भन्ने पनि गर्छ है। खाराथादा भनेको पनि चेन्ज गरेर चढ्नु र ह्वान्सुङ हादा भनेको पनि चेन्ज गरेर चढ्नु, दुवै अर्थ सम्झिनु होला। यो तपाईहरुलाई फिसुथानमालमा एकदमै सोधिएको हुन्छ। खाराथादा र ह्वान्सुङ हादा भनेको चाहिँ चेन्ज गरेर चढ्नु है, मैले भनिदिएको छु, टिपोट गर्नु होला। इब फोदा भन्छ, इब फोदा भनेको चाहिँ लगाई हेर्नु, इब फोदा भनेको चाहिँ लगाई हेर्नु। मिल्दा भन्छ, मिल्दा भनेको चाहिँ धकेल्नु, मिल्दा भनेको चाहिँ धकेल्नु। त्यस्तै अर्को रहेको छ फिल्लिदा भन्छ, फिल्लिदा भनेको चाहिँ सापट्टि लिनु, फिल्लिदा भनेको चाहिँ सापट्टि लिनु। थाङ्गिदा भन्छ, थाङ्गिदा भनेको चाहिँ तान्नु, थाङ्गिदा भनेको चाहिँ तान्नु। एल्लिदा भन्छ, एल्लिदा भनेको चाहिँ खोलिनु, एल्लिदा भनेको चाहिँ खोलिनु। साल्दा भन्छ बसोबास गर्नु अथवा बाँच्नु, साल्दा भनेको चाहिँ बसोबास गर्नु अथवा बाँच्नु। फरिदा भन्छ, फरिदा भनेको चाहिँ फाल्नु, फरिदा भनेको चाहिँ फाल्नु। सिखिदा भन्छ, सिखिदा भनेको चाहिँ अर्डर गर्नु, सिखिदा भनेको चाहिँ अर्डर गर्नु। मल्दा भन्छ, मल्दा भनेको चाहिँ टाढा हुनु, मल्दा भनेको चाहिँ टाढा हुनु। त्यस्तै अर्को रहेको छ छात्ता भन्छ, छात्ता भनेको चाहिँ खोज्नु, छात्ता भनेको चाहिँ खोज्नु। तुकप्ता भन्छ बाक्लो हुनु, तुकप्ता भनेको चाहिँ बाक्लो हुनु। नल्दा भनेको चाहिँ फराकिलो हुनु, नल्दा भनेको चाहिँ फराकिलो हुनु। छोप्ता भनेको चाहिँ साँघुरो हुनु। याल्दा भन्छ पातलो हुनु, तुकप्ता बाक्लो हुनु, याल्दा भनेको चाहिँ पातलो हुनु। खोङ थोङजम भन्छ समान कुरा, खोङ थोङजम भनेको चाहिँ समान कुरा। यसरी तपाईहरुले चाहिँ यी मिनिङहरूलाई सम्झिनु होला। धेरै मिनिङ राखेको छैन, तपाईहरुले चाहिँ एक दिनमा कति मिनिङ सम्झिन सक्नुहुनेछ त्यसरी नै मैले चाहिँ यो भिडियोमा चाहिँ मिनिङ राखेको छु। र भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुभएको छ भने भिडियो कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। फेरि पनि नयाँ भिडियोको साथ उपस्थित हुनेछु। आजको लागि भने यति नै। खामसाहाम्निदा, धन्यवाद।